स्पेस अपडेटका साथमा।
शैक्षिक परामर्श क्षेत्रका सरोकारवालाहरूले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली 2083 विरुद्ध काठमाडौँमा प्रदर्शन गरे। नेपाल शैक्षिक परामर्श सङ्घले सरकारले पर्याप्त छलफल नगरी ल्याइएको नियमावलीका प्रावधानहरू अव्यावहारिक रहेको भन्दै विरोध जनाए। सङ्घले अनुमति पत्रको अवधि 5 वर्ष कायम गर्न, संस्थागत ग्रेडिङ र धरौटी सम्बन्धी प्रावधानहरू संशोधन गर्न लगायतका विभिन्न मागहरू सरकार समक्ष राख्यो। प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा क्षेत्रलाई पूर्ण रूपमा गैर नाफामूलक बनाउन सरकारसँग माग गरे। मागहरू साउन 5 गतेभित्र सम्बोधन नभए सत्याग्रह सहितका आन्दोलनका कार्यक्रम सुरु गर्ने चेतावनी। नियामक निकायमा निजी स्वार्थ गाँसिएका व्यक्तिहरूसँगको नियुक्ति खारेजी गर्न सरकारको ध्यानाकर्षण। परराष्ट्र मन्त्रालयले 13 जना राजदूत नियुक्तिका लागि प्रधानमन्त्री कार्यालयमा नाम पठाए पनि हालसम्म नियुक्ति भएन। राजधानी छपाई सम्बन्धी ठेक्का प्रक्रियादेखि नै प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच विवाद उत्पन्न। परराष्ट्र मन्त्री शिशिर खनालले भने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच दूरी नबढेको दावी गरे। डेङ्गी जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सरकारले साउन, भदौ र असोज महिनालाई लक्षित गरी 3 महिने डेङ्गी सचेतना अभियान सुरु गर्यो। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै गाउँपालिका र नगरपालिकाहरूलाई यो अभियान सञ्चालन गर्न निर्देशन दियो। अभियान अन्तर्गत हरेक शुक्रबार सफा शुक्रबार कार्यक्रम गरी सार्वजनिक निकायहरूमा लामखुट्टेको प्रजनन स्थल नष्ट गरिने। नेपाल सरकार र मिटर ब्याज पीडित किसान मजदुर आन्दोलनबीच समस्या समाधानका लागि 6 बुँदे सहमति पत्रको मस्यौदा तयार। मन्त्री परिषदले मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा गर्दै विशेष ऐन र न्यायाधिकरण गठन गर्ने सहमति। पीडितले सहमति कार्यान्वयनको शर्तमा पैदल न्याय मार्च स्थगित गर्ने। बागमती प्रदेश सरकारले शुक्रबारदेखि मन्त्रालयको सङ्ख्या 14बाट घटाएर 8मा झार्ने निर्णय कार्यान्वयनमा ल्याउँदै मन्त्रालयको सङ्ख्या घट्दा सत्ता साझेदार दल काङ्ग्रेस र एमालेका 6 जना मन्त्रीको जिम्मेवारी स्वतः समाप्त हुने। केन्द्रीय राजनीतिमा काङ्ग्रेस र एमाले बीचको गठबन्धनमा आएको दरारले बागमती प्रदेश सरकारमा समेत फेरबदल सङ्घारमा। जिल्ला अदालत काठमाडौँले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई बिमा तथा धितोपत्र सम्बन्धी विभिन्न 3वटा मुद्दामा धरौटीमा छाड्ने आदेश दियो। न्यायाधीश शिवप्रसाद आचार्यको इजलासले अग्रवालसँग कुल 5 करोड 80 लाख र भट्टसँग 2 करोड 50 लाख रुपैयाँ धरौटी माग्यो। सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले थुनामा पठाएकाले धरौटी बुझाएर पनि उनीहरू तत्काल थुनामुक्त नहुने। बितेका 3 महिनामा देशभर विपदका 3296 घटना भए। ती घटनामा 160 जनाको मृत्यु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि असार 32 गतेसम्मका विपदका घटनामा 2 जना बेपत्ता तथा 945 जना घाइते। यस अवधिमा 4375 परिवार प्रभावित। नेपाली काङ्ग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी। कपिलवस्तु क्षेत्र नम्बर 3बाट निर्वाचित शाहमाथि कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्षमाथि आक्रमणको आरोप। कपिलवस्तुको कृष्णनगरमा कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मामाथि भएको सामूहिक आक्रमणमा उनी जोडिए पनि कारवाही नभएको भन्दै चौतर्फी दबाव बढेको बेला कपिलवस्तु प्रहरीले मुद्दा दर्ता गरेर कानुनी प्रक्रिया अघि बढायो। लामो समयदेखि छापाईको पर्खाइमा रहेका चालक अनुमतिपत्र स्मार्ट लाइसेन्सको सबै पुरानो काम सकियो। अब नयाँ स्मार्ट लाइसेन्सका लागि यातायात व्यवस्था विभागबाट वितरण प्राप्त भएको 24 घण्टाभित्रै कार्ड छापेर विभागलाई उपलब्ध गराइने। सूचना तथा सञ्चार मन्त्रालयका अनुसार मन्त्रालय सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच भएका विभिन्न चरणका सम्झौता अनुसार कुल 27 लाख स्मार्ट लाइसेन्स छाप्ने काम सम्पन्न भएको हो। यो सँगै वर्षौंदेखि थन्किएको स्मार्ट लाइसेन्स छापाईको ढिलाइको समस्या पूर्ण रूपमा अन्त्य भएको मन्त्रालयको दावी। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा रातिदेखि नै पानी पर्दै दिउँसो र बेलुका पख अझै ठूलो पानी पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। दिनभर पानी पर्ने भएकाले धेरै ठाउँमा बाढीको जोखिम।
सुदूरपश्चिम प्रदेशमा दोस्रो पटक बजेट शून्यता होलिडेमा पुग्यो। आर्थिक वर्ष 2083-84 का लागि असार 1 गते आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले प्रस्तुत गरेको बजेट अन्तत असार मसान्तसम्म पारित हुन सकेन। आफैले ल्याएको बजेट सरकारले पारित गर्न नसकेपछि शुक्रबारदेखि प्रदेश सरकारसँग खर्च गर्ने कानुनी आधार समाप्त भयो। वर्षाले क्षति पुर्याएको रसुवा भन्सार कार्यालयको यार्ड एक वर्षसम्म पनि निर्माण नहुँदा भन्सार जाँचपासमा कठिनाई। चीनसँगको प्रमुख उत्तरी व्यापारिक नाका रसुवागढी स्थित भन्सार कार्यालयको यार्ड गत वर्ष लेन्दे खोलाको बाढीले तहस नहस बनाएको थियो। व्यापारिक गतिविधि सञ्चालन भइरहे पनि क्षतिग्रस्त भन्सार यार्ड निर्माण हुन सकेन। हर्मुज जलडमरू मध्येको नियन्त्रणलाई लिएर अमेरिका र इरानबीच तनाव थप चुलिँदै जाँदा अमेरिकाले लगातार छैटौँ रात इरानका विभिन्न सैन्य स्थलहरूमा हवाई आक्रमण गर्यो। अमेरिकी केन्द्रीय कमान्डका अनुसार पछिल्लो आक्रमणको उद्देश्य इरानको सैन्य क्षमता थप कमजोर बनाउनु रहेको उल्लेख। हर्मुज जलडमरू मध्येमा जारी नाकाबन्दीका क्रममा ओमानको खाडीमा एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिइएको तथा नाकाबन्दी उल्लङ्घन गर्न खोजिएका 3वटा व्यापारिक जहाजलाई फर्काइयो। दिपेन्द्र सिंह एरीको एक दिवसीय अलराउन्डर वरीयतामा एक स्थान सुधार। आइसिसीले जारी गरेको एक दिवसीय अलराउन्डर वरीयतामा 22औं स्थानमा दिपेन्द्र, सन्दीप लामिछाने 61औं स्थानमा कायमै रहँदा ललित नारायण राजवंशी 66औं स्थानमा तल झरे। गुलसन झा एक स्थान माथि उक्लिँदै 72 स्थानमा रहँदा करण केसी 3 स्थान तल झर्दै वरीयताको 90औं स्थानमा पुगे।
स्पेस अपडेटका साथमा।